तिनजना मात्र बेमा हिँड्यौँ। हामी खाजा खाँदा यहाँ कतिजना मान्छे आइसक्नु भइसक्यो।
के भन्छ?
पानीले बिजोग गरायो, बिजोग। ख्यालखालमा कम्ती ठुलो आएन हौ।
दुईजना खेपालाले छोरी जन्मियो।
यहाँनिर हाम्रै मान्छेहरू नै रहेछ त, बुढाबुढी भएको घरमा चाहिँ यसरी पिरा गुन माइती घरमा पाउने बदाम लिएर आएछ।
अलिअलि सुकाएकोहरू हो।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। हजुरहरू टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। अनि आज चाहिँ दिनभरि के के गरिन्छ, कहाँ कहाँ गइन्छ भनेर। आज चाहिँ मेरो गाउँमा बिहे छ, अनि त्यही भएर बिहेमा जान आँटेको। अहिले कति 11-12 बजीतिर चाहिँ बिहेमा जाने। अनि बिहे चाहिँ तर उयो पहिले नै गइसक्नु भएको अरे, अनि अहिले चाहिँ छिन्ती बिहे गर्न आँट्नु भएको अरे। अनि आज चाहिँ अनि गाउँको बिहे खानु जाने हो साथीहरू। अनि हजुरहरूलाई म के कस्तो हुन्छ देखाउने छु। फाइनली साथीहरू, म चाहिँ बिहेमा जानुको लागि रेडी भइसकेको। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 12 बजी गएछ, अनि 11:30 भनेको यस्तै हो, भनेको टाइममा ठ्याक्कै चाहिँ हिँड्नु यस्तै हुँदो रहेछ। अनि यस्तो घाम लागिरहेको छ। त्यहाँ तलहरूको साइली बहिनी म भएर चाहिँ यहाँबाट चाहिँ दुईजना मात्र रहेछ नि त बोलाएको यता। अनि हामी दुईजना चाहिँ जाँदैछौँ बिहे खानुलाई। कतै हिँड्नु पऱ्यो कि साक साक सिक सिक पो हुन्छ त हौ, के भयो? ए भान्जा पनि गएको? अँ, यता तल्लो क्लबको बिहे हो नि त आज चाहिँ, त्यही भएर चाहिँ यता हामी मासतिरको चाहिँ दुई घर, यहाँ तल्लोहरूको बहिनीलाई पनि बोलाएको थियो 3 घर चाहिँ, तर ऊ माइतीबाट आएकै छैन नि त। त्यही भएर हामी आमा छोरा म गरेर तिनजना मात्र बिहेमा हिँड्यौँ। धेरैजनासँग हुँदा पो रमाइलो पनि हुने नि। दुईवटा बिहे खाइसक्यो, उयो मङ्सिरै नलागी,
मौसीमा कति हो?
मङ्सिरमा झन् बाँकी नै छ बिहे खानुलाई चाहिँ। खानुपर्छ बिहे पनि, मासुले चाहिँ छोड्नु आँटेन।
मासु मासु
मासु हो मासु भन्थ्यो, त्यस्तै नै हिँडिँदैछ बिहे खानु। यता त गाउँै सुन्नै छ, सबै बिहेमा गइसक्यो क्या हो। ए मैले पो हिट लाएर आएछु त।
लाउने खुट्टा हुनु पर्यो नि।
पुरा हावा चलेर फेरि ब्याग स्याग बोकेन, झोलामा चिसो एउटा बोक्यो हिँड्नु। अब यहीँ तलतिर नै हो त्यस्तो।
पैसाले बोक्नु हुँदैन बडा, धेरै पैसाले बोक्नु हुँदैन।
धेरै टाढो त छैन छनु त, तर अब हाम्रो मासतिर अर्को मासतिरकै क्लब भइहाल्छ, यता तलतिरकै क्लब हो नि त। अनि
मेरो यहाँको घर त भाडामा पो माग्नु आइरहेको थियो एउटा मान्छे।
यहाँको घर
भाडामा बस्नु पर्यो भन्दै पुरै गर्दै थियो।
ल हाम्रो गाउँतिर नै भाडा चल्नु थालिगयो त,
भाडा लाउने भन्दै सन्चनी मान्छे रहेछ, कुरा गर्दै गरेको।
भाडा लाग्नु थालिसकेछ हाम्रो गाउँमा पनि। अब गीत बजाएको थियो भने चाहिँ भिडियो फेरि गरे गरेको हुन्छ होला। ओ यहाँ तलतिर हो बिहे चाहिँ। ल साथीहरू, अब हामी बिहेमा सही सही जाँदैछौँ। अब हेरौँ त्यहाँको चहल पहल कस्तो छ हो।
यहाँको सन्चै
खै गयो होला यता सबैजना। अब यहाँ त क्लबभरिको सघाउनु पर्छ नि त, सघाउनुको लागि हिँड्ने होला। हामी चाहिँ निम्तो रेडी हो, अब बिस्तारै जाने खाने आउने हेर्ने हो। घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ। यो त कुन धान हो, कति छिटो हो नि धान त नि?
है।
पत्ना बाउको भन्दा ढिलो रोपेको जस्तो लाग्छ कि छिटो हो?
पछाडि हो, पत्ना बाउको भन्दा पछाडि पो हो छिटो खालको
अँ, यो धान त अलिक छिटो पाक्दो रहेछ हौ। कुन धान हो नि, मजाले पो पाक्ने बेला भइसकेछ।
यहाँ बिहामा हिँडेको, बिहामा पुलो खाने भाइ त बोल्नु छ।
ल साथीहरू, बिहे घर चाहिँ आइपुग्यो। त्यहाँनिर झुरुप्पै मान्छे चाहिँ छ छनु चाहिँ। बेहुला भर्खर आएको के त्यहाँ के रित गर्दैछ केही थाहा छैन। अब ए भर्खर बेहुला आएको रहेछ हौ।
ए भर्खर के त नि त्यस्तै छ।
बेहुला पो भर्खर पर्सिँदै रहेछ त। ए अन्त बेहुलाहरू सँगसँगै भएछ।
टाढादेखि आएको हो क्या?
यहाँ अलिक तलतिरै हो नि त बे, त्यही भएर अब केही थाहा नै छैन मलाई चाहिँ। तर बे चाहिँ पहिले नै जानुभएको, छिन्ती बे होइन त अहिले त, बे चाहिँ छिन्ती हो। तर अब बेहुला घर कहाँ हो कहाँ गएको त्यो चाहिँ थाहा नै छैन। भर्खर सुरु भएकै छैन के हो बे त आज।
है हामी अत्तालिएर आउनु क्या।
खै अब रमित हेर्नुपर्छ नि।
ए तिमी त चाहिन्छ नि।
बेहुलालाई टक्कसँगले देखाइदिनु होला।
अब यता ठाउँ साँगुरो, त्यहाँ दन्तीहरूको ठाउँ थियो होइन त? लु जाउँ त्यहाँ, लु जाउँ।
अस्ति 90 केजी चाहिँ किन 90 केजी लाने मान्छे हो कि।
खै म लापु न, ए लु लु बोलाउनु न,
भर्खर पो आइपुग्नु भएछ बेहुला त।
लु आउनु ल। यता पो बनाएको छौँ है हामी त, यता पो छ
सोल्टिनी बाँच्नु हो नि त नि, हान्ने त कडै हानेको हो कि।
यहाँ हेर्नु खुट्टाभरि भयो नि। ए नमस्कार।
शीतल।
बेहुला राख्ने ठाउँ पो रहेछ त्यता त।
बेहुली बोकेर ल्याएको हेर्न पाउँछौ।
आजको बिहे घर चाहिँ यहाँतिर हो, यहाँभित्र हो। यहाँ चाहिँ टक्क गेट रहेछ।
भर्खरै आउनुभएको लाउने।
ए अन्त हौ सुरु भएकै छैन कि बेहुला त अनि भर्खर आउँदो रहेछ त।
अन्त सुन सानो अनि बेहुला उता पहाडबाट आउनु।
ए
पहाडबाट अघि आएको, त्यही भएर चाहिँ ढिलो।
पहाडको पो हो।
तिमी जाउँ म त।
यस्तो छ। हो गर्मी राम्री भएर बसिरहेको के नदेखाउनु
झरौला त्यो झर्ला।
सुन खै कता हो?
यता यता
ए यतै रहेछ त अनि अघि बोलाउनु नि त्यता अनि म त उता पो भन्दै जाँदो रहेछ। ल चिसो नि फेरि बोकिन सकेछ है यहाँनिर।
ल धन्य यतिकै म यहीँ थप्नुमै बस्नु पऱ्यो।
बेहुला त भर्खर पो आउँदो रहेछ नि।
नानी अरू कहाँ छ?
ओहो ठ्याक्कै 12 बजेको घाममा त
अलि उता हिँड्नु कतै बस्नु
रुगा मार्कीले चिसो त खानु नआउने रह्यो भने अब के देखेपछि
लै चिसो खाउँ।
खानु होला।
पर्नु लैजा चिसो।
खाना
मेरो एउटा भएको त लिएको छु।
नानीले कहाँ यहाँ बसेर खानु दिन्छ त हौ।
ल भाइ ओइ।
अहिले लाने नि अब के को भन्छ हौ यहाँ
अन्त म फेरि फेरि हाल्नु चाहिन्छ नि कोही के को अरूको बेमा हुँदा।
लाने नि लानु त
यो नखाने, यो नखाने
चिसो छैन अबै नखाने हौ त्यो त। दिउँसै खानु हुँदैन त्यस्तो। अहिले त झन् खाली खाली नै पो रहेछ नि,
भर्खर भर्खर सुरु त हुँदैन।
त्यही भएर आएको हौ छिटो नै, भरे फेरि भिड हुन्छ र।
जन्ती त भर्खर आउँदो रहेछ अनि के
बियर नखाने, खानु न अलिअलि अहिले।
नखाने
बेर खानु दिउँसो सपना देखिन्छ।
हामी सुध्रेको दिउँसै नखाने। म त चिसो खाँदैन नि, मेरो त घाँटी यस्तो दुखिरहेछ।
नखाने मामा। लैजाऊ न। ए उयो बेबी भने त ऊ त्यो बहिनी पो रहेछ, त्यो कान्छी चाहिँ भनेको त ऊ त्यो फोटोमा देखिराख्ने बहिनी त्यो यो बहिनीको पो बिहे रहेछ हो नि त।
अँ हौ त्यो मासतिर आइरहन्छ नि त्यो बहिनी।
आइराख्ने रहेछ। म त कुन चाहिँ भनेको त यो बहिनीको बिहे पो रहेछ। अहिले फोटोमा देख्दा मजाले चिनेँ। अनि यो बहिनी कुन चाहिँको त अनि म त पोरै यो बहिनीको त पोरै बिहे भइसक्यो भनेको।
अनि बिहे त भएको नि छिन्ती गरेको।
यो बहिनी चाहिँ कान्छी हो, यसपालिको चाहिँ माइलीको।
ए
अन्त ऊ आइराखेको मैले देखेको क्या यो बहिनीलाई चाहिँ। अहिले फोटो हेर्दा देखेको।
अहिले दिउँसो भएर होला खाली रहेछ।
राम्रो भयो, भिड हुनुभन्दा। भरे गाउँतिरको चाहिँ भरे 2-3 बजीदेखि चाहिँ मान्छे आउँछ क्या धेरै। यहाँनिर हामी खाँदा खाँदा यहाँ कतिजना मान्छे आइसक्नु भइसक्यो।
एकछिन त्यही राख्न। के भन्छ? त्यहाँ छपक बस्ने कहाँ जानुपर्छ? सबै कहाँ पस्छ
काका पनि आइसक्नुभयो, माइजू।
रातो चिसो खाएको भाइ होला।
त्यही राख
होइन, म पनि यहाँ नखानु भन्दा भन्दा हेर्नु न यति भइसकिसक्यो।
आज के साह्रो हाउभाव भएको
जापाले पाएको के गर्नु, अब खानै पऱ्यो कर गरेपछि। अब पालो गर्नुपर्छ होला, हामी त अगाडि आएको मान्छे हो।
जानुपर्छ।
बेला बेला टिका लगाएको यसो हेरौँ ओरौँ भनेको त अनि छैन त हौ सुरु भएकै। अब जानु खाएर।
भर्खर त बेहुला माथि राख्दैछ।
बेहुला भर्खर आएको हौ,
बेहुला चाहिँ भर्खर उताबाट आएर त्यहाँ राखेको।
एकछिन बे हेरेर जाऊँ भनेको खै त
बेहुला
लेख्ने चाहिँ यता छ।
अब सन्दीप।
कता ए साइली चिसो खाने त्यता, खाना खाने यता, अनि यहाँ बेहुला बेहुली चाहिँ यता टिका लगाउने ठाउँ यता रहेछ। तर यो सुरु भएकै रहेन रहेछ, हामी पनि अलिक छिटो आइहालेछ। आमा यहाँनिर पनि पुरा भिड पो भइहाल्यो त लेख्ने ठाउँ पनि। यता चाहिँ पकाउने ठाउँ रहेछ, धमाधम पकाउनु हुँदैछ कुक दाईहरूले। ए यो हाम्रोमा आउने कुक दाई नै पो हुनुहुँदो रहेछ त।
ए बहिनी आराम हुन्छ नि।
हजुर आरामै हो, पुरा घाममा पकाउनु हुँदैछ है। यहाँनिर पकौडी पकौडी हो भन्नु आएछ, प्याजी, यहाँनिर प्याजी बनाउनु हुँदो रहेछ। मासु हो त्यता मासु। यहाँ मेरो छोराको भात खेलामा आउने फुपू रहेछ त हौ, चिनेको क्या, त्यही भएर बोलाएको। पालै आएको छैन हेर्नु न यहाँनिर, पालो पर्खिनु पर्ने हो त यहाँनिर। ल हामीले चाहिँ लेखिसकेको हो साँच्चै, त अब खानुको लागि चाहिँ जाँदैछौँ फेरि। ओ दाइ आमामा के साह्रो नचिन्ने भइगयो आज त। आमामा
नचिनेको? चिन्यौ अहिले चाहिँ?
खाटी राई भइरहेछ, कहाँबाट चिन्नु त अनि। आमामामा खतरा खतरा देखिएछ आज।
खतरा भएको छ नि।
ए उता जानु हामी, यहाँनिर पुरा ग्याङ पार्टीहरूलाई देखाइदिनु पर्यो भनेको त। हामीभन्दा पछि आउने मान्छे त अगाडि पो भइगएछ त भने।
तपाईँहरू भला गरेर बसिरहनुहुन्छ, हामी त
के को त्यहाँनिर पालोमा बसेको नि हौ।
त्यसो भने ऊ पर बसिरहनु
ल यहाँनिर हाम्रै मान्छेहरू नै रहेछ त कुकमा त।
नानीलाई
आमै बिहेको पुलाउ खानु गर्मीले पाक्नु आँट्यो।
गर्मी त गर्मी छ हौ।
अहिले त हावा आयो कि अघि भन्दा
अलिअलि थोरै थोरै लगाइदिनु, झन्डै पो खाली भएछ।
नमस्कार।
नस्तिरकोहरू नै कुक रहेछ नि त आज त। आमामा अन्जु दिदी
एकछिन पक्नु, थोरै हालिदिनु, थोरै भयो भयो।
थोरै दिनु हौ मासु। आमा उयो अब कति धेरै दसैँकोले नै यहाँनिर न्याक्क दिक्क भएर।
आलु खान्न त आमामा यो त सुँगुरकै रहेछ, यो पनि
यो कुखुराको हो त्यो।
अलिकति अचार
ल प्लेटै भरिसक्यो त्यो।
लु भयो।
थाप्दा थाप्दै
अलिकति हालिदिनु नि त यो कुखुराको।
भान्सेहरूलाई नि साह्रो पर्यो गर्मीमा।
म त त्यो पो होला पर हिँड्नु नि। ए यहाँ पनि खाली रहेछ त।
ए यता बस्नु होला हौ।
यहाँ आइज।
ए गर्मीमा
अब यहाँ बसौँ न।
घरमा त गर्मी लागेको थिएन त हौ, यहाँ त यो सबै छेकेर हो कि के भएर हौ।
छेकेर मान्छे धेर भएर
अब गीत बजाउनु थाल्यो साथीहरू।
यहाँ आइज भाइ, यहाँ बस।
यो रुन्चे फिला चाहिएको हजुर, यसले के भन्छ भने यो फिलाले मैले जाने बुझेँ है। अब छोरी जन्मायो, दाजे भाउजू दुईजनाको खेतालाले जन्मेको भनौँ न, किन अब यो गर्नु, दुईजनाको खेतालाले छोरी जन्मियो, त्यो छोरीलाई जन्मायो, हुर्कायो, पढायो, बढायो, 20 22 25 वर्षको बनायो। अब चाहिँ छोरीले पालो दिन्छ, अब चाहिँ अलिकति पालो पाउँछ भन्दा कुटुम्बमा दिनुपर्ने यो नियमै होइन त सबैको, हामी पनि त अर्काको ल्याउँछौँ नि, यो चलेको नियम हो।
छोरा मान्छे ल्याउनु पर्ने, छोरीमा
अब चाहिँ आमाले बाबाआमाले आश गरेको हुन्छ छोरीले पाल्दा अब पालो देला भनेको बेलामा ज्वाइँलाई थपक्कै दिनुपर्छ। दिँदाखेरि चाहिँ यो नियम हो। यसले चाहिँ अब आमाले त्यति हुर्काउनु भयो, बढाउनु भयो, शिर नढलोस्, यो दुध कटनी है, दुध कटनी पाप नलागोस्, मलाई बढाउनु भयो, पढाउनु भयो, हुर्काउनु भयो, आफ्नो माना आफू खाइ नखाइकन मलाई खुवाउनु भयो होइन। यो चाहिँ अब त्यसको लागि यो चाहिँ दुध कटनी भनेर चाहिँ तपाईँहरूले यो फिलाले बोलेको हो है, यसले बोलेको, यो रीति रिवाज यसले बोलेको हो है, यसरी बोल्छ यो फिलाले।
आमाले
हामी चाहिँ खाना खाइसकेको अनि बेहुला बेहुली यसो के के गरेको हेर्नु पर्यो भनेको अहिलेसम्म बेहुला बेहुली झिकेकै छैन। यहाँ टुल हिँड्दैछौँ गाउँ, बल्लले अलिक शीतल भयो नि। आमामा ल साथीहरू, बेखमा त पानी पो छुट्याउनु थालिगयो त।
आयो त है।
हामी चाहिँ यहाँनिर बेहुला बेहुली झिकेकै थिएन नि त, त्यही भएर यहाँनिर मासतिर एकछिन फुपूसँग गफ गर्नुको लागि आएको थियौँ।
यो बेहुला बेहुलीले डाडु पुन्यु चाट है।
खोइ गइसकिसक्यो बेखाएर हामी चाहिँ बेहुला बेहुली हेर्नुको लागि यहाँनिर बसेको। यहाँ छ बेहुलाको हाम्रो गाडी, यसो अगाडिबाट देखाइदिउँ न बेहुलाको गाडी।
कहाँ गएछ देखाइदिनु।
मेरो पनि देख्छ यहाँ, हेर्नु हेर्नु भरे थम्नेलमा। यहाँ छ हाम्रो बेहुलाको गाडी। पानी पो पर्न आँटिगयो त हौ, छुट्याउनै पो थालिगयो त। औ निकालो बेहुला बेहुली। अच्छा अनि निकालो भनेर
बाहिर निकालो खाना खाँदैछ।
ए खाइसकेपछि चाहिँ टिका लाउँछ।
ए खाना चाहिँ खाए।
कुन त नि के के गर्नु मलाई पनि थाहा छैन।
म अनि एकछिन यहाँ भिडियोमा देखामै भनेर त गाह्रै भयो त पर्खिनु त। ए कि जाम हो, पानी पर्न आँटिसक्यो।
के गर्छ गर्नु।
अझै फुलमाला नगरिकन एकैचोटि उयो गर्छ यहाँको त।
ए बेहुला बेहुली झिको भनेर आएको त झिकेको रहेन रहेछ।
फुलमाला बेहुलाले लगाइदिइसक्यो। अझ भित्र पनि भित्रको पनि सबै पानी।
ल ल बेहुला बेहुली हेर्नु बसेको त पानी परेर त धुनचक्रै भयो त। बेहुला बेहुली हेर्नु बसेको त खत्तम भयो भने अहिले घरको भयो गएको हुँदो रहेछ। पानी त ख्यालख्यालमा कम्ती ठुलो आएन हौ। आमामामा बिजोग बनायो बिजोग। भान्सेहरू सबै भागेर यता आइसकिसक्यो। बिजोग बनायो भान्सेहरू सबै भागा भाग गर्दै आएको। पानीले बिजोग गरायो बिजोग यता
पानीले त
पानीले गर्ने गरे। आफूलाई चाहिँ यहाँनिर बेहुला बेहुली देखाउनुको यहाँ त माला लगाइसकेछन्। बल्ल बेहुला बेहुली देखाउन पाइयो।
तारी बाँड्यो है।
ताली
होइन लु अब ढोक ए
अनि पहिला चुलामा त्यो
बाउ आमा बाजे बोजूले चुलामा लगेर टिका लगाइदिन्छ राखेर, अनि यहाँ आउनु त्यहाँदेखि यहाँ लगाइदिन्छ।
त्यहाँदेखि मैले लगाइदिन्छ, खुल्ला हुन्छ क्या।
माइतीले नहेर्नु अरे, फर्का माइती
लुगाले छेरेर उताबाट छोर्सी जानु भएको
लगाइदिनु नि है।
पानी पर्न छोड्यो। यो मारौँ
अनि तिनीहरू लगाइदिनु गरिदिनु नि ढाकाइले खाली छ।
मार्नु छैन यस्तो पानी।
अहिले चाहिँ ताली बजाउनु है, ताली बजाउनु चाहिँ नबिर्सिनु है, ताली बजाउनु चाहिँ नबिर्सिनु है सबैले। लु सबैले ताली बजाउनु। ल है, ल है, ल
सोझीलाई दिनु त
लु
दुख्ने के के हौ?
लु लगाइदिनु।
सिन्दुरको बिहा भयो।
लु
ल
माइतीहरूको
बेहुली पो अग्लो भएर निहुरिनु परेछ त हौ।
तिनपल्ट अलिक माथिसम्म पुऱ्याउनु।
माथि पुऱ्याइदिनु न हौ भेना।
ल ल ल ल ल ल सिन्दुर लगाइदियो। यो के उयो अब खुट्टा ढोक्नुपर्छ है। उसो भए सिन्दुर लाउँदाखेरि त एकछिन हो, त्यो लगाउनु नहोला, हो त्यो उयोको लगाउनु होला। अनि एकछिन है पर्छ त।
थाहा छ बिहान ढाका ढाकेर
पानी परेको बेला गीत घरका पानीलाई जिताउनु आँटेको गीत लु लु खुट्टा ढोका लु त लु लु खुट्टा ढोका अब लु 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 लु
एकछिनमा
के भोग्नु है
मजाले ढोक्नुपर्छ है आज त।
के भोग्नुपर्छ है।
लु एक खेप, अझै अझै एक खेप, अब एक खेप अनि र अझै एक खेप। ल ल ल ल ल अब भित्र टिका टालोमा लानेहरू ल अब के गर्छ है, बाउहरूले बाउ आमाहरूले टिका लगाइदिन्छ, आशीर्वाद दिन्छ है। अनि त्यहाँदेखि चाहिँ
ए
भन्छ लु उसो भए लु अब पर आमा बाउले टिका लगाइदिन्छ। अनि त्यहाँदेखि है ए थैली त नि यो थैली लु है पहिलादेखि त्यो थैली बेहुलाले दिएको थैली, 3 रुपियाँ दिएको हातले दिएको पैसा
3 रुपियाँ है त्यो
त्यो माला उठ्यो हौ।
लु लु
हान्छ भान्सेहरू भागी गएको त फेरि आइगइहाल्छ त।
ए कुसुम नक्षत्र चल्यो।
खोइ त अनि खाने मान्छे चाहिँ कोही छैन।
हामी यहाँ अब नाच्दै।
ल साथीहरू, अहिले चाहिँ घाम फेरि लागिरहेछ, पानी परेर बिजोग बनायो। हिँडे कि हिँडे कि भलक बाली हिँडे कि भन्छन्। ल गइ है बे खाएर आयो। अहिले चाहिँ यस्तो साह्रो घाम लागिरहेछ, अघि चाहिँ पानी परेर। अनि म चाहिँ अब बे घरमा आएको, अनि बेला बेली नदेखेँ किन जाँदाखेरि अब बेमा आएको जस्तै हुँदैन नि त। अनि त्यही भएर चाहिँ पर्खिँदा पर्खिँदा गरेको अहिले 2:30 झऱ्यो, 3 बज्न आँटिरहेछ। अनि बल्ल ल अब उनीहरूको रित के के हो के के हो थाहा छैन मलाई पनि है। अनि अब फुलमालाहरू के केहरू हो त्यस्तो लगाएको चाहिँ देखाउनु पऱ्यो भन्दै थिएँ, अनि भर्खर लगाउनु भयो। अनि त्यो अलिकति मात्रै देखाएर आइहालेको। अब नानी अघि छोडेर आएको नि त म। अनि अब टिका लाउनु चाहिँ अब पहिले भित्र सबै उनीहरूको आफन्तले लगाइदिइसकेपछि चाहिँ अनि मात्र बाहिर निम्तरीहरूले लाउनु पर्ने अरे, अनि टाइम लाग्ने भयो। त्यही भएर चाहिँ म चाहिँ आएको घर, म होइन हामी चाहिँ यहाँ नन्द र भान्जा म तिनजना आएको, तिनजना फेरि फर्केको। ल है साथीहरू, बल्ल बल्ल घर आइपुग्यो। अनि पानी त हेर्नु न, एकैछिनमा परेको पानी कत्रो ठुलो। आमामा, नाली हेर्नु त, यत्रो नाली आइसकेछ। घाम हेर्नु न, वा कस्तो राम्रो देखेको त्यहाँ निलो आकाशमा सेतो बादल आइपुग्यो। खै यहाँ छिमेकीहरू कता गयो गयो? पहाडबाट के लिएर आयो त कोसेली? पहाडको कोसेली चाखौँ त। मामले चाहिँ के अर्ग्यानिक पिरा बुन्नु भएको?
यो अलिकति खोज्दै थियो सब
बुन्नु कि बुनेकै भन्छ है कि के भन्छ र?
बुनेको बिमारेको यो फोटो
ल बुढाबुढी भएको घरमा चाहिँ यसरी पिरा गुन्द्री के के बुन्छन्, उज्यालो हुन्छ नि घर होइन? आङी
हो
हामीले नि उहिले उहिले त यसरी सिकाएको थियो आमाले र बुनेको।
मलाई यो पिराहरू त आएन है बुन्नु, पिरा गुन्द्री नाना औँला केलाउन आओस्
म त बिर्सिसकेँ नि अहिले त। हामीले त यस्तो खोसेलाको त यता यता भुके पिराका हुन्छ नि, उयसको खोसेलाको परालको बुनेको त।
परालको बुन्थ्यो नि।
ए माम बिचरा एक्लै बुन्दै बसिरहेको रहेछ, हामी चाहिँ बिहान गयौँ
परालै खोज्दै छोटो भए थिएन। यो खालको मकै नसक्नु छ सब त्यो पिरो बुन्ने नहुने बरु अलिक
गलियो बेखार आएर। ल साथीहरू, अब एकछिन यहाँ गफ हानेर त घर जानुपर्ने हुन्छ।
पद्मगाउँले खालको मकैको चाहिँ अलिक खोजेलाई
अब पहाडको कोसेलीहरू पर खोइ देखाउनु देखाउनु,
तिन के जाति र तिन पानीहरू छ।
आमामा लु न जे भयो भने देखाउनु।
लु आमा यो भाइरल बेला लु एउटा दुईटा
यहाँ पहाडको कोसेली अनबक्सिङ। बदाम भन्नु न के एउटा दुईवटा रक्सी।
तिनटा।
आमामामा ल है पहाडबाट लिएको।
लु यो यसलाई के भन्नुहुन्छ?
यसलाई के भन्छ?
अमिलो ज्यामिन हो कि के हो यो?
कागती होइन?
निबुवा हो
निबुवा कागती।
अमिलो।
यहाँ अम्मको बदाम, उसको माइतीतिर चाहिँ बदाम पाउँदछ है खास गरी।
भगटे नि।
यहाँ चाहिँ के छ कालो झोलामा?
लु कालो झोलामा यस्तो छ, कालो झोला
आमा फर्सी गट्टा।
कति मजा मजाको भने पहाडको फलेर लिएर आएको।
अन्त ल अघि दही किनेर ल्याउनु पर्थ्यो रहेछ। आउने कि एक्लै खाइसक्ने दिने नै त हो।
दिनेलाई ल्याएको, दिनेलाई ल्याएको।
अनि त नि लु पहाडको कोसेली है साथीहरू।
लु अब यी पाहाडको कसरी, यो त बदामै छ।
ओ अझै पो छ रहेछ। लु लु बदामै हो त्यो नि,
कस्तो भयो
यतिखेर सिजनै हो नि त होइन।
यो त काँचो बदाम खनेर ल्याएको घरको, सुकाएकै छैन।
उसको माइती
यो चाहिँ अलिअलि सुकाएकोहरू हो।
घरमा पाउने बदाम लिएर आएछ।
यस्तो छ।
अन्त माथि त रमाइलो छ नि,
एक वर्षमा गएको लिएर आएछ डर्रै।
यहाँ त बिरामी छ, गाई मात्रै बित्छ यहाँ त होइन।
अझै मान्छे आधी आएन, आधी माथि नै छ।
ल उसको पहाडको कोसेली नि यहाँ खातखुत्तै खोल्नु लागि पो गएको।
फर्सी फलेको है यो हाम्रो
अनि त नि फर्सी कि गट्टा हो यो त, अब गट्टै भन्नु होला नि, कलिलै छ।
गट्टा भन्छ नि।
गट्टै हो नि। अब यो छिपिएर चाहिँ फर्सी हुने हो त्यही
फेरि कति मजा मजाको नि। ल अब चाहिँ गाउँ फेरि पहिले जस्तो अब भइगयो नत्र।
आमा
ओ आङी एक्लै भएर सुनसान भयो भन्नु हुँदै थियो,
छैन घरमा कोही कोही छैन। ऊ माथिबाट सासु आउँदा हाम्रो बुहारी आएको छैन भनेर भरि
शून्य भयो अरे। अब म पनि माइती, यताको नि माइती, सबै माइती गरेर त गाउँै शून्य भयो अरे।
बारीमा साँचो।
ल साथीहरू, म चाहिँ यहाँनिर काम गर्ने दाइहरूलाई चिसो लगाएर जाँदैछु। अनि यो मिरिन्डा चाहिँ तर अस्ति बेमा लगेको मिरिन्डा चाहिँ हो, फर्काएर ल्याएको, अब बोकेर जानु सकिएन नि त, त्यही भएर। अनि यही थियो, त्यही भएर यही नै खानु मन पराउनु हुन्छ कि हुँदैन, अरू बेला त ड्यु दिइराखेको। अनि अब यो पनि छ नि त, त्यही भएर म लगेर हिँड्दैछु। घाम एकछिनमा पानी पर्छ, एकछिनमा घाम, के हो के हो यस्तो। आच्छी ल ल आइपुग्यो चिसो तातो घाम। आच्छी छि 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 मरिगयो अरे। यो यहाँ राख्दा हुन्छ होइन? मिरिन्डा मनपर्छ पर्दैन?
मन नपर्ने खान्छु।
यहीँ छ गिलास।
अनि त्यही होला तल लग्नु होला।
ए खोइ त अहिले खानुभएको तपाईँहरूले? ए म त के लिएर खानु भएर हुन्छ
दसैँले मान्छेको ए फकिर भएको त अब त्यसो खानु पैसा नि
होइन। दसैँमा झन् पैसा हुनु पर्यो होइन टिका लगाएर। झन् रुखियो अरे।
अनि
ल खानु खानु। मिरिन्डै थियो कि त्यही लगाएको थिएँ अघि नै मैले। हाम्रो अरू पुरानो मिस्त्री दाइहरू चाहिँ कहाँ जानुभयो?
अब सधैँ छुट्टी अब
सधैँ छुट्टी?
छुट्टी भइसक्यो, दसैँ तिहार भयो नि।
राम्रो राम्रो, त्यति साह्रो। यता नयाँ हुनुहुन्छ दाइहरू, उता यता। ओ दिदी चिसो खान आउनु, यता माथि हौ, चिसो खानु हौ आउनु भनेको। अनि हाम्रो चाहिँ यो प्लास्टर हुँदैछ, यो पिल्लरको भाग यो। अनि यहाँ रेलिङ आउने ठाउँमा।
तपाईँलाई त यहाँ मन पऱ्यो कि परेन भनेर बनाएको त चिसो पनि बोकेर आउनु।
हजुर
तपाईँलाई त चिसो ल्याउनु भने जस्तो पो भयो।
ल, अनि के भन्दा भन्दा दिएको छ र?
मैले त बिट मन पऱ्यो परेन फेरि नभत्काइदिनु अर्को बनाउनु भनेर
ए यत्रो दुःख गरेर बनाएको बिट कसरी मन परेन पनि भन्नु, राम्रै छ त।
आउनु पनि भन भने।
अब यहाँ माथि रेलिङ लाउनै बाँकी छ हाम्रो। कहिले कहिले तिहारमा पनि नसक्ने रहेछ घर, होइन?
सक्दैन, 6 दिन त काम हुँदैन।
फाइनली साथीहरू अब चाहिँ रात परिसकेको छ। अनि अहिले चाहिँ बेलुकाको ठ्याक्क 6 बजिराखेको छ। अनि म चाहिँ बेलुकाको खाना सब्जी बनाउँदैछु किचनमा। अनि आज चाहिँ सब्जीमा चाहिँ रहेको छ हाम्रो निगुरो, यो चाहिँ हिजो बजारबाट ल्याएको निगुरो। खाना दाल सबै रेडी भइसकेको छ। आज चाहिँ गाउँमा बिहे थियो, अनि बिहे खाइवरी आइयो। अनि गाउँघरको बिहे हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा र मिठो मिठो कमेन्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।